च्याउ।
भाइकै ब्लग हेरी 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 चाहिँ मलाई यहाँ आउने एउटा इच्छा जागेको थियो, त्यो आज पुरा पनि भयो, भाइसँग पनि भेटेँ।
हजुर सर, हजुर। तर होइन होला गुच्चे मसरुम त होइन,
तर अरेन्ज हुँदैन नि गुच्चीको।
गन्ध पनि त्यस्तो हुँदैन। पैसा 10 पैसा हेर्नु नि यहाँनिर। इस आमामामै कत्रो कत्रो माछा हौ, आमाले हेर्नुहोस् त यहाँ। दिएको भनेअनुसार चाहिँ अब यो पोखरीभित्र चाहिँ तपाईँले अब यसरी नर्मली हेर्दा बँदेलले चाहिँ यसरी आफ्नो जिउ चिलाउँदाखेरि चाहिँ लसुन पनि सुक्दैछ यसपालिको लसुन। यो चाहिँ चरचरे भुटी खाने आलु, यो चाहिँ किनेमा पनि। सरलाई कस्तो लाग्यो हाम्रो गाउँठाउँहरू?
एकदम दामी अर्ग्यानिक जग्गा।
थुम्से च्याउ, रातो च्याउ, साथमा आलु हालेर इभिनिङ प्रिमरोस उहिलेको फुल है। यति चाहिँ भेटेँ मैले। मेरो भिडियोमा कमेन्ट गरेँ भने त मैले पनि साथीको भिडियोमा कमेन्ट गरिदिने, त्यो टाइपको एउटा हाम्रो सानो सानो युट्युबरहरूमा चाहिँ प्रथा जस्तै छ। शुभ बिहान सबैलाई। र आज चाहिँ म बिहान बिहानै डोकोरेसबाट आएर यहाँ रोडमा छु। किन कारण भन्दा चाहिँ हाम्रो सिलगढीबाट एकजना युट्युबको पुरानो हाम्रो फ्यामिली भनौँ न, वाइटी फ्यामिली युट्युबको साथी सञ्जय सर आउनुभएको छ हाम्रो गाउँ घुम्नु, चामलिङ नेचर लभर है। र कतिपय व्यस्तताको कारण हामी लामो भेटेर गफ गर्नु चाहिँ पाएनौँ। सर पनि अब हिजो बेलुका आइपुगेको, अहिले बिहानै फेरि गोर्खे सामान दिनुको लागि निस्किहाल्ने रहेछ। त्यसले गर्दा एकैछिन रोडमै सानो मिटअप भेटघाट कार्यक्रम है। हामी चाहिँ युट्युबमा चाहिँ धेरै साल अगाडिदेखि नै चिनजान छौँ, तर अब फेस टु फेस चाहिँ भेटेको छैनौँ। र आज चाहिँ हामी भेट्नेछौँ है। जब हामी युट्युबमा एकदमै स्ट्रगल गरिरहेको थियौँ भनौँ न, अब आफ्नो साथीको मोबाइलहरू मागेर मेरो च्यानलहरू सर्च गरेर सब्सक्राइब गर्ने, एकअर्कालाई अब लाइक गरेर त्यहाँ गएर सब्सक्राइब गरिदेऊ भनेर च्यानलको लिङ्कहरू दिने, त्यसरी हामीले युट्युबमा यात्रा गरेको थियौँ है। र यो हाम्रो दार्जिलिङ भेगमा जति पनि सासाना युट्युबर, हामी जस्तै युट्युबरहरू छ, उहाँहरूले चाहिँ यसरी नै स्ट्रगल गरेर युट्युबमा चाहिँ अब ग्रो गर्ने धेरै प्रयत्नहरू गरिरहेको थियौँ र अहिले पनि त्यो प्रयत्न जारी नै छ है। युट्युब च्यानललाई ग्रो गर्नु चाहिँ अब एकदमै साह्रो कुरा हो रहेछ। जब हामीले यो यात्रा सुरु गरेको थियौँ त्यति बेला त्यस्तो लाग्थेन, तर अहिले आएर जब यो युट्युबमा काम गर्दै गएपछि चाहिँ युट्युब चाहिँ अब त्यस्तो सजिलो ग्रो गर्नु चाहिँ सक्दैन रहेछ। र धेरै मिहिनेत गरिरहेको छौँ हामीले युट्युब ग्रो गर्नुको लागि है। र हाम्रो चामलिङ नेचर सर, उसको च्यानलको नाम चाहिँ चामलिङ नेचर लभर, सञ्जय सर हो उसको नाम। उहाँ पनि हामी जस्तै रिटायर आर्मी हुनुहुन्छ है। र उहाँको पनि च्यानल छ चामलिङ नेचर लभर भनेर, तपाईँहरूले गएर त्यहाँ पनि सब्सक्राइब गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला। र हाम्रो दार्जिलिङको चाहिँ अब हामी मसिनो युट्युबरहरूको चाहिँ त्यस्तै छौँ। अब जस्तै मैले मेरो भिडियो हालेँ, कतिपय मेरो सर्कल भनौँ न, सर्कल जस्तै छ, उहाँ साथीहरूले हेरेर कमेन्ट गर्छ र ऊ साथीहरूले फेरि जब भिडियो हाल्छ तब म गएर उहाँ कमेन्ट गर्छु। त्यो टाइपले चाहिँ अब युट्युब चाहिँ चलिरहेको छ। अब त्यो पाराले हुन त चल्ने कुरो त होइन यो है। एकदमै भाइरल भएर ग्रो भएर गयो भने मात्रै अब च्यानल राम्रो भ्युज आउँछ, राम्रो त्यसले अर्निङ पनि दिनु थाल्छ। तर हामी चाहिँ अब एउटा फ्रेन्ड सर्कल बनाएर आपसमै कमेन्ट गर गर, आपसमै भिडियो हेर हेर, मेरो भिडियो हेऱ्यो भने मात्रै उसको अरू साथीको भिडियो हेरिदिने, साथीले मेरो भिडियोमा कमेन्ट गऱ्यो भने मात्रै मैले पनि साथीको भिडियोमा कमेन्ट गरिदिने, त्यो टाइपको एउटा हाम्रो सानो सानो युट्युबरहरूमा चाहिँ प्रथा जस्तै छ। यो प्रथा चाहिँ खासै राम्रो जस्तो चाहिँ मलाई लाग्दैन, ठिक जस्तो चाहिँ लाग्दैन। अब यसरी त हामीले च्यानल ग्रो गर्नु त सक्दैनौँ है, तर पनि हाम्रो सबैको एउटा जमर्को कोसिस छ। यस्तै छ, के गर्ने अब है, हेर्दै गर्नु होला भ्लग। सिलगढीबाट पुरानो युट्युबको साथी सञ्जय सर है, चामलिङ नेचर लभर भनेर उहाँको युट्युब च्यानल छ। उहाँ चाहिँ हाम्रो गाउँ घुम्न आउनुभएको छ। यता चाहिँ हाम्रो Sanjay sir, Chamling nature lover sir है, उहाँ चाहिँ अब पहिलोपटक हाम्रो यता रिम्बिक आउनुभएको है।
देखेको
सरलाई कस्तो लाग्यो हाम्रो गाउँठाउँहरू?
एकदम दामी अर्ग्यानिक जग्गा, हिमालको मुनि बसेको भेग, अनि खेतीपाती पनि राम्रो भएको मानिसहरू।
हजुर हजुर
यहाँ चाहिँ मलाई चाहिँ एउटा नयाँ फिल गरेको के भने यो वेस्ट बङ्गालमा छ तर यसको चाहिँ त्यो भाइब्स हुन्न, त्यो चाहिँ सिक्किमसँग मिल्ने रहेछ।
हजुर
किनभने एकदम बाटोघाटो साफसफाइ चाहिँ वेस्ट बङ्गालमा यो गाउँ जस्तो जति चाहिँ छैन होला, मलाई त्यस्तो लाग्यो।
हजुर हजुर। बाटो त तर अलिक अप्ठ्यारो अप्ठ्यारो छ जग्गा जग्गा है, टाढो लाग्यो होला त तपाईँलाई?
होइन तर एकदम साफ सुथरा क्या त, साफ सुथरामा भनेको होइन भने अब त्यहीँ दार्जिलिङ हेऱ्यो भने कति साह्रो है, नाला जाम गरेर यो गरेर।
हजुर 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 हो नि, हजुर
यहाँको सोसाइटी पनि राम्रो रहेछ, मजा आयो। अनि म चाहिँ बिचबिचमा रिफ्रेस हुनु लागि यस्तो ठाउँहरू घुमिबस्छु क्या त, सिटीहरू भन्दाखेरि यस्तै अर्ग्यानिक ठाउँहरू नै घुम्छु।
हजुर हजुर हजुर
भाइकै ब्लग हेरी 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 चाहिँ मलाई यहाँ आउने एउटा इच्छा जागेको थियो, त्यो आज पुरा पनि भयो, भाइसँग पनि भेटेँ।
हजुर सर, हजुर हुन्छ सर, thank you, आउँदै गर्नुहोस् है।
हुन्छ।
हुन्छ। ल सरहरू चाहिँ जानुभयो है। दिप किरण राई 7 भन्ने एकजना नयाँ युट्युबर साथीसँग पनि भेट भयो र त्यही हो, सब्सक्राइब आदान प्रदान गऱ्यौँ। र म चाहिँ अब फेरि सदा चाहिँ आफ्नो डेली लाइफतिर लागेको है। हेर्दै गर्नु होला भ्लग। आजको मौसम चाहिँ एकदम दामी, घाम लागेर हेर्नु, हिजो र आज दुई दिन चाहिँ मजाले घाम लाग्यो।
के मजाले कराएको है, बापो भन्ला जस्तो छ त। हेर्नु, यो चाहिँ चरचरे भुटी खाने आलु, यो चाहिँ मसिनो हुन्छ यस्तो। हेर्नुहोस्, अब यो चाहिँ बोक्रासँगै अलिक धोएर सफा गरेर चाहिँ यत्तिकै भुटी खानुहोस्, अलिकति मजा आउँछ नि। यो चाहिँ इभिनिङ प्रिमरोज उहिलेको फुल है, धेरै पुरानो। हामी मसिनो केटाकेटी हुँदा पनि यो माथितिर फुलिरहेको हुन्थ्यो, अहिले हाम्रो आँगनमा पनि फुल्दैछ एकदम। हेर्नु नि, यो चाहिँ येल्लो कलरमा मात्रै ज्यादा हुन्छ हाम्रो गाउँठाउँमा चाहिँ। यो चाहिँ आज एकदम दामी मौसम, घाम टन्टलापुर लागेको छ है। र अब हामी चाहिँ आज फेरि मसरुम हन्टिङमा गइरहेको छु, च्याउ खोज्न हाम्रो रेन्ज सिङ्गालीला रेन्जभित्र है। कतिको पाउँछ पाउँदैन तपाईँहरूलाई पनि देखाउने छु है, हेर्दै गर्नु होला भ्लग। आजको मौसम चाहिँ एकदम दामी, आकाशमा कुहिरो पनि मजाले फाटिरहेको छ हेर्नु नि, हावा बेसी चलेर होला यस्तो भएर त कुहिरो पनि। हामी चाहिँ अब गाउँबाट उकालो लागेको जङ्गलतर्फ है। थाक्रे च्याउ चाहिँ यस्तोतिर पाउँछ यहीँ हेर्नु, आम्मामा यस्तो भित्रभित्र हेर्नुपर्छ कि थाक्रे च्याउ चाहिँ तल तलतिर च्याउ चाहिँ यस्तोमै पलाउँछ नि पलाउँछ हेर्नु। आम्मामै त्यो चाहिँ उम्रेको छ च्याउ चाहिँ माथि सब काठ च्याउ मात्रै, तर यो चाहिँ ए यहाँ रहेछ नखाने मसरुम। कुन चाहिँ च्याउ हो यो? लु यति लामो होइन। यो त जङ्गली जनावरले हो नि आइस, बँदेलले चाहिँ यसरी आफ्नो जिउ चिलाउँदाखेरि चाहिँ यसो रुखमा यसरी दल्दो रहेछ, ढाड दलेर दलेर माटो होइन। हामी चाहिँ बङ्गलाटार आइपुग्न लाग्यो। अहिलेसम्म चाहिँ च्याउ चाहिँ हामीले चाहिँ हात पार्न सकेको छैनौँ भनेको जस्तो है। अब यहाँबाट उँभो कहाँसम्म हुन्छ हेर्दै जाउँ, हेर्दै गर्नु भ्लग। फाइनली आइपुग्यो हामी चाहिँ बङ्गलाटार। एकदम मजाको मैदान हरियो अहिले हेर्नु। उहिले यसलाई बङ्गलाटार भनेको कारण चाहिँ उहिले चाहिँ यहाँनिर बङ्गला थियो अरे पुरानो जमानामा, ब्रिटिसको पालामा। अहिले चाहिँ छैन, यो फरेस्टको बङ्गलाहरू थियो उहिले, त्यही भएर चाहिँ बङ्गलाटार बङ्गलाटार भनेको। यो चाहिँ जङ्गली नाकीमा, हाम्रोतिर चाहिँ नाकीमा जङ्गलमा भेट्छ यस्तै, यो पनि खानुहुन्छ मजाले। यति चाहिँ भेटाएँ मैले। टुकटुके चाहिँ अलिकति उम्रेर पनि कुहिँदो रहेछ अलिकति। थुम्से च्याउ चाहिँ पलाउँदै रहेछ। अब ए छोडौँ भने पनि अब यस्तो माया लाग्दो कलिलो हेर्नु नि, कत्रो च्याउ भेटाएँ मैले होइन। च्याउ उहाँ अर्को पनि रहेछ सानो। ए के डर लाग्दो है कालुङ्गे यस्तै। रातो च्याउ मसिनो भेटा दुधे रहेछ, त्यो मिठो हुन्छ भन्छ कतै लाउनु। अघि बिहान खाएको यो त हो, हामीले कलिलो त रहेछ।
कस्तो मिठो कलर है।
मिठै रहेछ। रातो च्याउ चाहिँ यहाँ रहेछ हौ। अँ आम्मामा राम्रो। इस आम्मामा दामी भेटाइदियोस्। यहाँ कुन चाहिँले टिपेर पनि अस्ति अलिअलि छोडेको छ, तर यहाँ चाहिँ माल्टा कलिलो रातो च्याउ। अँ आम्मामा अलि दामी। हामी चाहिँ च्याउ खोज्दै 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 पट्टेर मालिकको घारीभित्र आइपुगेँ।
रातो च्याउ अलिकति पायो, थुम्से च्याउ अलिअलि पायो मसिनो है। कति च्याउ त मसिनो माया लाग्दो रहेछ र टिपेन पनि हामीले। अब हामी चाहिँ यहाँनिर हाम्रो जराया पोखरी पुग्नु पुग्नु लागेको छौँ है। हेर्दै गर्नु होला भ्लग। हामी चाहिँ आइपुग्यौँ फाइनल्ली हाम्रो जराया पोखरी यहाँनिर। हेर्नुहोस् है, आमामा माछाहरू त यहीँ खेल्दैछ, गोल्ड फिसहरू होइन। यत्रो माथि हिँडेर आउँदा चाहिँ यस्तो मजाको पोखरी छ हाम्रो, एकदमै मनोरम दृश्य। यस्तो मौसम तलबाट हिँडेर शान्ति हुने यसलाई हेरेर है। यहाँ चाहिँ दुईवटा छ, तपाईँलाई थाहै छ, यो भाले पोथी, यो पर देख्दै ब्रिजदेखि उता पनि एउटा पोखरी छ। यसलाई चाहिँ हाम्रो यहाँ चाहिँ भाले र पोथी पोखरी भन्छ। यस्तो चिसो यस्तो ठन्डा ठाउँमा यो माछा हेर्नु नि मजाले खेलिरहेको हुन्छ। ल पूजा गर्न आएको मान्छेहरू पनि रहेछ क्या, सेपीहरू होला। कत्रो कत्रो माछा हौ, आमाले हेर्नुहोस् त यहाँ पुटुस पुटुस माछा त। यो ब्रिज छ एउटा, यहाँ ब्रिजदेखि उता चाहिँ अर्को पोखरी छ। इस ल हेर्नुहोस्, र सामान यता पनि पोखरी नै हो। त्यहाँबाट ब्रिजदेखि टक्कै ब्रिज क्रस भएर यता पनि पोखरी नै हो। यो पोखरी चाहिँ अब धेरै धेरै पुरानो आस्था बोकेको पोखरी। यहाँ चाहिँ प्रायः अब हाम्रो बाजे बराजुको पालादेखि नै पूजापाठ हुँदै आएको पोखरी है। यहाँनिर संसारी पूजाहरूदेखि लिएको अरू अरू पूजाहरू पनि हुन्छ। साथै यहाँनिर चाहिँ हामी हरेक साल यो पोखरी सफा गर्ने कार्यक्रमहरू पनि राख्छौँ, हाम्रै समाजको यताउताको गाउँलेहरू मिलेर। र यो ठाउँलाई चाहिँ एकदम पवित्र माना जान्छ है। यहाँनिर चाहिँ आएर टाढो टाढोबाट मान्छेहरू पूजा गर्छ। अनि यहाँ पोखरीको पानीलाई चाहिँ एकदमै शुद्ध मानेर यसलाई चाहिँ मान्छेले बोतलमा भरेर घरमा लगेर ठु प्रसादको रूपमा ग्रहण गर्ने पनि गर्छ। एकदमै दामी छ पोखरी, हेर्नुहोस् यस्तो जङ्गलभित्र यहाँ चाहिँ यस्तो दामी। उहिलेको भनाइअनुसार चाहिँ अब यो पोखरीभित्र चाहिँ तपाईँले अब यसरी नर्मली हेर्दा चाहिँ पत्ता एउटा देख्नु हुँदैन है। उहिले भनेको किंवदन्ती अनुसार यो पत्ता जति पनि अब रुखपात छ वरिपरि प्रायः होइन, रुखपातको पत्ताहरू जति पनि यहाँ झर्थ्यो सबै चराचुरुङ्गी आएर टिप्दै बाहिर निकाल्दै टिप्दै बाहिर निकाल्दै गर्ने गर्थ्यो अरे उहिले। तर अहिले अब त्यो यस्तो दुर्लभ दृश्यहरू त देख्न पाइँदैन, तर पनि अब स्टिल पोखरी चाहिँ त्यस्तो खासै मैला, जङ्गलभित्र छ र पनि मैला छैन, सफा हेरिहाल्नुहोस्। यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ। योभन्दा पहिला हामीले यहाँ पुरा वरिपरि सरसफाइ गरेर यहाँ भएको जति पनि मान्छेले चढाएको छ भेटी पैसा रुपियाँ चाहिँ हामीले लगेर धुपहरू किनेर यहीँ पूजा गरेको थियौँ है। सो अहिले पनि यहाँनिर पैसाहरू थुप्रिँदै रहेछ। यसरी यो पैसाहरू यहाँ थुपारेर राखिरहनु भन्दा चाहिँ यो सबै कलेक्ट गरेर है यसलाई चाहिँ अब हामीले बजारबाट केही यहाँको लागि पूजाको आर्जनको सामानहरू किनेर यही ठाउँमा चढायो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र यो कार्य हामीले योभन्दा पहिला पनि गरेको थियौँ। उहिलेको पैसा 10 पैसा हेर्नु नि यहाँनिर 1985को रहेछ। यस्तो पैसाले चाहिँ हामीले उहिले लालपत्रहरू किनेर खान्थ्यो है। अहिले यहाँ उहिले कति जमानामा चढाएको पैसा होला, ए 10 पैसा। यहाँ माथि चाहिँ पूजा गर्दो रहेछ सेपीको मान्छेहरू आएर। हामी चाहिँ मसरुम खोज्दै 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 फुस्रेदाप आइपुग्यौँ। आम्मै, रेड पान्डा देखेँ क्या। फुस्रेदाप चाहिँ अहिले एकदम हरियाली भएर चाहिँ यस्तो भएको छैन। पहिला त ऊ तल धाप छ्याङ्गै देखेँ, यहाँबाट अहिले देख्दैन। आज चाहिँ हामी आयो भाले ढुङ्गासम्म। यहाँनिर माथि माथि भाले ढुङ्गा फुस्रेदापदेखि माथि। तर च्याउ चाहिँ आधा किलो जस्तो रातो च्याउ पायो, त्यहाँबाट अरू च्याउ चाहिँ पाएन खासै हो। थुम्से च्याउ पायो अलिकति। आज यति नै होला, पूर्णिक दिन भनेर निस्केको, च्याउ अलिक पाउँछ कि भनेर छैन। यहाँ हेर्नु, यहाँ पनि रहेछ एउटा आमाम गुच्छी।
सबभन्दा महँगो मसरुम अरे। कुन चाहिँ मसरुम हो यो फेरि? आमा ए हो अरे न, कुन चाहिँ मसरुम यो फेरि? खाले खाले मसरुम पाउँदो रहेछ, गुच्छी नै होला। यस्तो हुँदो रहेछ क्या कलिलोमा चाहिँ यहाँ हो। यो चाहिँ छिप्पेपछि चाहिँ उयो निस्किँदो रहेछ। अहिले चाहिँ यस्तो हुँदो रहेछ कि यहाँ नै यो हो। यस्तो हुँदो रहेछ, यो छिपेपछि माथि निस्किँदो रहेछ। गुच्छी नै सेम छ है हेर्दा चाहिँ, तर होइन होला गुच्छी मसरुम त हेर।
तर अरेन्ज हुँदैन नि गुच्छीको।
गन्ध पनि त्यस्तो हुँदैन। हामीले चाहिँ यहाँनिर चाहिँ मसरुम चाहिँ पायौँ, गुच्छी मसरुम चाहिँ, तर गुच्छी मसरुम चाहिँ होइन होला त्यो चाहिँ। एकदम हाम्रो इलाकातिर चाहिँ अब त्यो गुच्छी मसरुम चाहिँ पाउँदैन प्रायः र खाँदैन पनि मान्छेले, तर यसो हेर्दाखेरि चाहिँ गुच्छी मसरुम सेम देख्ने च्याउ पनि पाइहाल्छ। यो चाहिँ रातो च्याउ, आमामा अब खानुको लागि भिजाइरहेको छु रेडी। यो चाहिँ चरचरे भुटी खाने आलु, यो चाहिँ मसिनो हुन्छ यस्तो हेर्नुहोस्। अब यो चाहिँ बोक्रासँगै अलिक धोएर सफा गरेर चाहिँ यत्तिकै भुटी खानुहोस्, अलिकति मजा आउँछ नि। लसुन पनि सुक्दैछ। यसपालिको लसुन चाहिँ हिलोले गर्दा हेर्नु स्टिक बिनाको छ, सबै स्टिक चाहिँ कुहिएर लाताक्ले त गयो कलिलोमै। त्यसले गर्दा आलु जस्तै खन्नु पऱ्यो यसपालि चाहिँ लसुन। सधैँ त टक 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 स्टिकमा डन्ठामा बाँधेर झुन्डाउँथ्यो, यसपालि चाहिँ अब डोकोमा सुकाइहुँदैछ है सराङमा लाएर। रातो च्याउ चाहिँ यति चाहिँ भयो, मजाले केलाएर धुनुपर्छ अब यसलाई चाहिँ। थुन्से च्याउ, रातो च्याउ साथमा आलु हालेर बनाएको छु आज चाहिँ मिक्स गरेर बेलुकाको लागि। पाक्दैछ च्याउ चाहिँ मेरो, पाक्यो रातो च्याउ र आलु मिक्स चाहिँ मेरो बेलुका मुकबाङको लागि एकदम मजाले पाक्यो। अर्ग्यानिक सब्जी। बेलुकाको मुकबाङ सुरु भयो च्याउ र आलुसँग। दामी भयो च्याउ चाहिँ।